न्यानो अभिवादन। र अहिले पञ्चायत चुनावको मुखमा हामी आइपुगेको हुँदाखेरि पञ्चायत चुनावलाई लिएर संयुक्त मञ्चको एउटा राम्रो प्लेटफर्म तयार भएर हामी चुनावमा अगाडि बढिसकेका छौँ। र विशेष गरी आज हामीले देखिरहेका छौँ कि यो चुनाव किन यति महत्त्वपूर्ण छ। आज जसरी हाम्रा सांसदज्यू चाहिँ आउनुभयो र उहाँसँग पनि हामीले कतिपय कुराहरू क्लियर गऱ्यौँ है। त्यसपछि गएर यहाँनिर एउटा यति मात्रै छ कि अनित थापा अनि एलबी राई पछाडि जुन शक्ति छ, त्यो शक्तिलाई बङ्गाल सरकारले जुन षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रलाई हटाउनको निम्ति हाम्रो प्रयास हो। र यो चुनाव एउटा साधारण चुनाव होइन, किनभने यहाँनिर बङ्गालले घरिघरि पनि आफ्नो आधिपत्य देखाउने प्रयास गरिरहेको हुँदाखेरि त्यो आधिपत्य जुन बङ्गालको एउटा यहाँनिर एक प्रकारको यहाँनिर नरसंहार चलिरहेको गोर्खा जातिमाथि जुन थिचोमिचो भइरहेको छ, त्यसलाई सदासदाको निम्ति हटाउनको निम्ति हामी प्रयास गर्छौँ। र आज हाम्रा अध्यक्ष महोदय अजय भुजेलले पनि कतिपय कुराहरू पार्टीको तर्फबाट बताउनु भएको थियो, त्यही हिसाबले हामी यहाँ आएका छौँ। र विशेष हामी यही भन्न चाहन्छौँ कि यो चुनावमा भोट कसलाई र किन दिने अनि भोट कसलाई किन नदिने, र यहाँनिर हामी दिने त सबैले नै संयुक्त मञ्चका प्रार्थीहरूलाई रुचाएका छन्, सबैले दिन्छन्, त्यो हामी आशावादी छौँ, हामी यसमा कुनै दुई मत छैन। र तृणमूल कङ्ग्रेसद्वारा प्रायोजित दुई सिक्काहरू यहाँनिर छ, सिक्काको दुई पाटाहरू छ, एउटा अनित अनि एउटा चाहिँ एलबी। उहाँहरूको जुन दुई सिक्काको पाटाहरू छ, यिनीहरूलाई हराउनु, किन भन्दाखेरि हाम्रो गाउँ हरेक क्षेत्रमा हामी जब चुनाव प्रचारमा गइरहेका छौँ, हामीले के रिप्लाई के मान्छेबाट सुन्न पायौँ भने हो उहाँहरू 100% करेक्ट छ। 2017को आन्दोलनमा बङ्गाल पुलिसलाई आफ्नो आड बनाएर आन्दोलनकारीहरूको घर चिराउनेलाई भोट दिने, जुलुसमा आएको मेरो सोझा सादा दाजुभाइ दिदीबहिनीहरू बडा पनि उमेर पुगेकाहरूलाई पनि त्यो एउटा उमेरकोसम्म ख्याल नगरी यो मिरिक बस्तीको बाटोमा, बौद्ध होटलको बाटोमा स्वाट लगाएको अझै पनि उनीहरूले बिर्सेका छैनन् रहेछन्। मलाई खुसी लाग्यो। फुलबारीमा यहाँनिर मिरिक बजारमा स्वाट लगाएको बिर्सेको छैन। त्यही नेताहरू, यही दुईटाको मान्छेहरू, यही एउटा त प्रत्यक्ष रूपमा उपस्थित थियो र अब त्यसलाई चाहिँ भोट हाल्ने भनेर गाउँको आफैले प्रश्न गरिरहेका छन्। र अवश्य यो चाहिँ गोर्खाल्याण्ड चाहनेहरूको र गोर्खाल्याण्डलाई मास्नेहरूको बिचको एउटा युद्ध हो। र यसले गर्दाखेरि कसैले पनि यो आन्दोलनमा भाटा लगाउने, स्यार्पीलाई आड बनाएर मेरो दाजुभाइ दिदीबहिनीलाई खेद्ने, गोली ठोक्ने, त्यो हाम्रो शहीदहरूलाई सम्झेर पनि अनित थापा अनि उसको साथी एलबी राईलाई चाहिँ भोट नदिने हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.